आम उपभोक्ता नठगिएको ठाउँ नभएको र नठगिने मान्छे नभएको भन्दै कार्यक्रमका सहभागीले चिन्ता व्यक्त गरेका छन्। विश्व उपभोक्ता दिवसको अवसरमा रूपन्देही सदरमुकाम भैरहवामा आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले जताततै ठगी र मिसावट रहेको भन्दै सबैजना जागरुक हुनुपर्नेमा जोड दिए। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै उपभोक्ता हित संरक्षण मञ्चका लुम्बिनी प्रदेशका अध्यक्ष तेज कुमार पाठकले मान्छे मरेपछि प्रयोग गर्ने दाउरा अर्थात चिता बनाउने दाउरामा समेत ठगी भइरहेको भन्दै राज्यको गम्भीर ध्यानाकर्षण गराए।
मान्छे जन्मनु अगावेर मृत्यु पछिसम्मको बारेमा उपभोक्तावादी संस्थाहरूले यसलाई हेर्ने गर्छ। पछिबाट दाउरा जुन राख्ने हो त्यो चारवटा दाउरामा 12 किलो चाहिँ तौल कम दिएर ठगेको अवस्था छ। त्यो बेलामा अन्तिम बेलामा पनि खरानी हुँदासम्म पनि मान्छेलाई चाहिँ छोडेको छैन। त्यो कारणले हामी कहीँ कतै पनि ठगिनु हुँदैन, कसैबाट पनि कोही ठगिनु हुन भन्ने यसको चाहिँ आशय हो।
उक्त कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले अनलाइन व्यापारका नाममा सबैभन्दा बढी ठगी भइरहेको तर्क गरे।
बुटोलमा हेऱ्यौँ भने पनि दिनमा 300 जति, एभरेजमा 300 जति मालहरू बुटोलबाट चाहिँ सप्लाई हुँदो रहेछ। यस्तो सामान सप्लाई हुने दराज अनलाइन, मैले एउटा उदाहरण दिएको, तर उसले भ्याट बिलको कारोबार गर्दैन भने त्यो कहाँबाट कसरी चाहिँ यसले राज्यलाई राजस्व बुझाइरहेको छ, यो चाहिँ नियमन अनुगमनको पाटो चाहिँ अलिकति कम भएको छ।
विभिन्न संघ संस्था र सरकारी कार्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका प्रदेश अध्यक्ष कृष्णप्रसाद शर्माले चारैतिर ठगी भइरहेको भन्दै सबैजना सचेत हुन जरुरी रहेको बताए। उनले सबैभन्दा बढी उपभोक्ता ठगी स्वास्थ्य क्षेत्रमा भइरहेको समेत बताए।
थुप्रै यहाँ मेडिकल स्टोरहरूले अहिले हस्पिटल सरहको सेवा सुविधा दिएको छ, कानुनले दिएको छैन। हरेक गल्लीमा भैरवामा हेर्नुहोस्, बुटोलमा हेर्नुहोस्, यस्ता औषधि बेच्ने पसलहरूमा सबै बेड राखेर उपचार भइराखेको छ, अपरेसन भइराखेको छ। यो उपभोक्तामाथि यो चाहिँ लापरवाही गरिएको देखिन्छ। त्यसले गर्दा यो अनुगमनै भएन भने त काम लाग्दैन। वर्षमा एकचोटि कार्यक्रम गरेर केही पनि हुँदैन।
कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले प्रचार प्रसार मार्फत आम उपभोक्तालाई सचेत नगराएसम्म ठगीमा सुधार नहुने बताए।
हामी हरेक व्यक्ति उपभोक्ता हो, उत्पादक आफैमा उपभोक्ता हो र उपभोक्ता हित संरक्षणका लागि चाहिँ आवाज उठाउने पहिलो कर्तव्य उपभोक्ताकै हो र त्यस पछाडि समयानुकूल सूचना, भरपर्दा सूचना प्राप्त भएको अवस्थामा अथवा चाहिँ मार्केट टेस्टिङ गर्नको लागि बजारले कस्तो काम गरेको छ भन्नको लागि स्याम्पल बेसमा चाहे त्यो वाणिज्य कार्यालय होस्, चाहे चाहिँ जिल्ला प्रशासन कार्यालय होस्, चाहे बजार निरीक्षण अधिकारी होस्, चाहे त्यो खाद्य होस्, क्वारेन्टाइन होस्, जोसुकै होस्, यी सरकारी निकायहरूले पनि प्रभावकारी रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र आगामी दिनहरूमा उहाँहरूको भूमिका अझ प्रभावकारी बनोस् भन्ने मेरो चाहिँ निर्देशन पनि छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरहवाको प्रमुख उर्मिला गुभाजुको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न संघ संस्थाको प्रतिनिधित्व गर्दै बोल्ने वक्ताहरूले आम उपभोक्ताको हितको लागि सरकारी र निजी क्षेत्रबीच समन्वय, सहकार्य र पारदर्शिता जरुरी रहेको समेत बताइएको थियो।